नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई। सदाको झैँ हजुरहरूलाई मैले यो इँटा बुट्टाको डिजाइन लिएर आएको छु। हजुरहरूले मेरो टिना लामिछाने बुनाई च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो केही दिनको ग्यापपछि हजुरहरूलाई मैले यो इँटाको बुट्टा, यो बिच त प्रायःजनालाई आउँछ, यो चाहिँ जम्मा 18 घरको हुन्छ। हजुरहरूलाई म सिकाउन लाग्छु है त। अब सिकाउनुभन्दा पहिला मैले चाहिँ यो डबल उनले बुनेको छु। यो डबल उनको अर्डरमा गर्दा सिङ्गलले हजुरलाई चाहिँ मैले सिङ्गलले सिकाउन लागेको छु र यो इँटा बुट्टा सिङ्गलले बनाउँदा पनि राम्रो हुन्छ। यो चाहिँ 18 घरको बुट्टा हो, यहाँहरू हेर्न सक्नुहुन्छ। म 18 घर लाउँछु सुरुमा। 18 घर भयो, 18 घर भयो। अब यसलाई म यसरी गाँठो पारिदिन्छु। 18 घर हालिसकेपछि अब यसलाई चाहिँ म एक काँटा त्यत्तिकै आफूले धागो लिएर बुन्छु। म हजुरहरूलाई मैले चाहिँ यसमा बोर्डरमा सिकाएको छु भने बुट्टाको लागि म चाहिँ यसमा बोर्डर नबनाइकन सिकाउँछु हजुरहरूलाई। म एकचोटि चाहिँ आफैपट्टि सुई सुई यसरी नै बुन्छु। सरी, एकदम राम्रो हुन्छ यो बुट्टा। डबलमा पनि हुन्छ, सिङ्गलमा पनि हुन्छ। मैले चाहिँ त्यो डबलमा बुनेको, अनि यहाँ चाहिँ सिङ्गलमा सिकाउन लागेको छु। सिङ्गल अलिक फेरि डबल बुनेर अलिक हात लाग्दैन, ठिकै छ। यसरी बुन्छु, हल्ला पनि बाहिरको आउँछ यतिखेर। अब यता अब यसलाई चाहिँ मैले उल्टो माने, यता सुल्टोपट्टि चाहिँ एक घर थुत्ने, एक घर थुत्ने अगाडि धागो ल्याउने अनि 5 घरलाई यो बिचमा 5 घर छ, यो 5 घर बुन्ने। जति घर राख्नु पनि सक्नुहुन्छ, ठुलो गर्नुभयो भने 6 घर 7 घर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ 5 घर राखेको छु त्यसमा, मैले यसमा पनि 5 घर राखेँ। अब पछाडि धागो लगाएर यसको लागि 6 घर बुन्छु। 6 घर बुन्छु, फेरि अगाडि धागो लिएर 5 घर यसरी बुन्छु। 5 घर बुनेपछि पछाडि धागो लगाएर यो एक घरलाई यसरी बुन्छु। र पछाडिपट्टि पनि हेर्नु होला, अगाडि यो घरलाई थुत्छु अनि पछाडि धागो लगेर यो 5वटा घरलाई म यसरी बुन्छु। 5वटा घरलाई यसरी बुनेपछि अगाडि धागो ल्याउने अनि फेरि 6 घरलाई आफूले धागो लिएर यसरी बुन्छु। पछाडिपट्टि पनि यसलाई चाहिँ अलिक हेरेर बुन्नुपर्ने हुन्छ। 6वटा। फेरि पछाडि धागो लान्छु, यो 5 घर बुन्छु। अगाडि धागोले फेरि यसलाई यसरी बुन्छु। यहाँ सक्नुहुन्छ। अब फेरि अगाडि धागो लिन्छु, यसै गरी 5 घर बुन्छु। 5 घर यसरी बुनेपछि यो 6 घरलाई क्रस गर्छु, पछाडि धागो लान्छु अनि यसरी दाहिने हातले चाहिँ उतापट्टिकोलाई यता लिन्छु, यतापट्टिकोलाई चाहिँ यसरी टिप्छु। सरी, यो कस्तो टिप्नु अप्ठ्यारो। फेरि यहीँ राखेर सबैलाई यसरी पछाडि धागो लगाएर बुन्छु।
6 घर यसरी बुनेपछि फेरि यो 5 घरलाई यसरी नै बुन्छु। पछाडि धागो लाने, यसरी बुन्ने। अब पछाडिपट्टि बुन्दा पनि यसै गर्ने हो। अघि जसरी बुने चाहिँ एक घर थुत्ने, एक घरलाई पछाडि धागो लाने। अब यसलाई पनि यसै गरी बुन्ने। 5वटा घरलाई अघि जसरी बुनेको थियो त्यसरी बुन्ने। अगाडि धागो लिएर फेरि यसलाई 6वटा घरलाई यसरी नै बुन्दै जाने के, अघि जस्तो छ त्यस्तै सेम बुन्ने के पछाडिबाट चाहिँ। अब अगाडि धागो ल्याउने। अब अघि 5 घर थियो, अब 4 घर मात्रै बुन्ने। 4 घर बुनेपछि 3 घरलाई चाहिँ यसरी खोल्ने, एक घरलाई यता भित्र लिने अनि यो 3 घरलाई यता बाहिर लिने। यसरी नै तिनवटा घरलाई यसरी बुनेपछि अघिको एक घरलाई अगाडि धागो लिएर बुन्ने। अब फेरि यो साइडकोलाई पनि यसै गरी लिने, यसरी नै अगाडि ल्याउने। अनि पछाडि धागो लाने, यहाँ बिचमा 2 घर आयो यसरी। अब फेरि त छेउमा 4 घर रह्यो। अब चाहिँ छेउको घरहरू घट्दै जान्छु। अघि 5 घर पछाडि धागो लगाएर बुनेको थियो भने अब 4 घर बुन्ने। यो 4 घर बुनेपछि अघि 6 घर थियो, अघि 2 घरभित्र लगेपछि 8 घरलाई चाहिँ अब सुइँ आफूले धागो लिएर बुन्दैन। यो साइडमा चाहिँ केही गर्नु पर्दैन। फेरि पछाडि धागो ल्याउने, 4 घर यसै गरी बुन्दै जाने। अब 3 घर बुन्ने। अब यसलाई यसरी अगाडि लिने, अघि एक घर यसरी बुन्ने अनि अर्को घरलाई पछाडि धागो लगाएर बुनिदिने। यसमा पनि अगाडिबाट बुन्दा चाहिँ यस्तो भयो भने चाहिँ यहाँ भित्रको यो मरिचे बुट्टाको डिजाइन बस्छ। अनि फेरि यसै गरी यता पनि अब 3 घर रह्यो त छेउमा। अब यसो जाने। अब पछाडिपट्टि अघिको जस्तै गरिकन अब अगाडि धागो लिएर पछाडि धागो लगाएर 3 घर बुन्ने। अगाडि धागो लिएर सुई सुई यसलाई चाहिँ केही गर्नु पर्दैन, अगाडि पछाडि पनि गर्नु पर्दैन। यो घरहरूलाई चाहिँ सुई सुई बुन्ने।
यस्तो हुन्छ। हेर्नु होला कस्तो राम्रो बुट्टा देखिँदै गयो। अब दुई घर बुन्ने अनि यताबाट फेरि अघि नै झैँ गर्दै जाने हो। अब यसलाई केही गर्नै पर्दैन। अनि घरलाई पछाडि धागो लाने, अगाडि धागो लाने। यो चाहिँ अघि भित्र जति तान्ने के के घर गरी दुई साइडबाट तान्नेको घरहरू हुन्छन् तिनलाई चाहिँ अगाडि पछाडि गऱ्यो भने यहाँ बिचमा राम्रो देखिन्छ, त्यही भएर हो। हेर्न सक्नुहुनेछ। अब उल्टो साइडमा त घट्दै आएको छ। अब तिन घर बुन्थेँ, अब दुई घर बुन्दै बुन्दै जाने हो। अझै मैले उल्टो साइड आफै बुनेँ। अब यसलाई फेरि अब एक घर गरेर अनि अब चाहिँ यता तानिँदै तानिँदै आयो। अब यसलाई फेरि यसरी क्रस गर्छु। यसरी नै मेरोमा डिस्टर्ब आउँछ सधैँ भिडियो खिच्दाखेरि। यहाँ चाहिँ यसरी बुन्ने, एक घर अगाडि एक घर पछाडि, हेर्नु पर्दैन, अगाडि एक घर अगाडि एक घर पछाडि गरेपछि सेम यहाँ मरिचे जस्तो बुट्टा बस्छ, मरिचको जस्तो। अब यसो गर्ने। अब यो उल्टो साइडमा त एक घर थुत्छु, एक घरलाई पछाडि धागो लिएर बुन्छु, सुइसुई बुन्छु, केही गर्दिनँ। अब चाहिँ किनभने यो बुट्टा यसरी यो सेप निक्लिरहेको छ, अब यस्तो गरी जान्छ। अब यसलाई पछाडिलाई म केही गर्दिनँ, सुइसुई बुन्छु। उल्टो साइड पनि बुनिसकेँ। अब यो छेउमा दुई घर, यो छेउमा दुई घर छ। अब एक घर थुत्छु, यसलाई त्यसै बुनिदिन्छु यसै गरी। अब फेरि यसरी एक घर त्यसै, एक घर थुतेँ, एक घर बुनेँ। अब यसै गरिकन अब भित्रकोलाई यसै गरिकन बाहिर लिन्छु फेरि। अब किनभने यो बुट्टालाई अब यसरी बुट्टालाई यो सेपमा इँटा सेपमा लाने हो नि त, त्यही भएर अगाडि धागो ल्याउँछु। अनि यसलाई चाहिँ सरी कस्तो फुस्क्यो, कस्तो फुस्क्यो है मेरो सिङ्गल धागो, अलिक रबरले बुनेपछि हातमै लाग्दैन। यसरी अघि तानेको घरलाई यसरी आफूले धागो लिएर बुनिदिन्छु। अनि पछाडि लगाएर दुई घर तिन घर अघिको जस्तो छ तिन घर त्यसै बुन्छु। अनि यो आफू धागो ल्याउँछु, यसरी बुन्दै जान्छु। अब यहाँ यसो गर्छु। अब यसलाई क्रस गर्ने बेला भयो, यताको एक घरलाई यसरी र तिन घरलाई यसरी बाहिर, एक घरलाई बाहिर निकाल्छु, तिन घरलाई यता भित्र ल्याउँछु। अब यसै गरी घटाउँदै जाने बेला हुन लाग्यो। अघि बाहिर निकालेको घरलाई चाहिँ आफू धागो लिएर आफूपट्टि यसरी बुनिदिन्छु। अब यहाँ एक घर थुतेर अघि एक घर मात्रै बुनेको थिएँ, अघि यता बाहिर अघि क्रस गरेको घरसम्म गरी दुई घर भयो, अघि एक घर मात्रै, अब दुई घर भयो। अब चाहिँ यता यसो बुन्ने चाहिँ बढ्दै जान्छ। अब यो भाग चाहिँ सुई सुई यसरी नै बुन्छु। मैले उल्टो साइड सुई सुई बुनिसकेँ। अब सोल्टो साइडमा अघि एक घर बुनेको थिएँ भने एक घर थुत्छु, अनि दुईवटा घरलाई एक घरलाई यसरी, दुई घरलाई यसरी बुन्छु, अनि फेरि यसलाई क्रस गर्छु।
अब बिचमा रहेको घरहरूलाई चाहिँ म सधैँ एक घर अगाडि एक घर पछाडि गर्दै जान्छु। अब यसलाई फेरि क्रसै गर्ने टाइम आयो। देख्न सक्नुहुन्छ यस्तो भएर गए पछाडि पनि पछाडि राम्रो सेप देखिन्छ। अघि एक घर थोतेर पछाडि दुई घर बुनेको थिएँ नि, अब तिन घर हुन्छ। यहाँ चाहिँ घर एकै घर बढ्दै जान्छ यसरी बुन्ने। अघिको जस्तै अघि एकै घर घट्दै गएको थिएँ नि, अब बढ्दै जान्छ, यसै गरी बुन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ यो बुट्टा घट्दै घट्दै आएको छ। अब तिन घर बुन्छु, अघि दुई घर बुनेर क्रस गरेको थिएँ भने तिन घर बुन्छु। अनि यसरी नै बाहिर अब चाहिँ बिचमा दुई घर बाँकी रहन्छ, एक घर दुई घरलाई यसो बुन्छु, यो घट्दै घट्दै जान्छ बिचमा। कस्तो सिङ्गल धागोबाट एकदम गाह्रो भयो टिप्नलाई नि। अब यो त यसरी नै बुन्दै जान्छु। यो छेउमा त सधैँ भनिराख्नु पर्दैन, हजुरहरूले बुझि पनि सक्नुभयो अब त। अब हेर्नुहोस् कस्तो राम्रो सेप बन्दै आयो। अब पछाडिको पाटोमा त्यसरी बुन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले छेउमा चाहिँ बढ्दै आइसकेको छ। अब चाहिँ लगभग एउटा बुट्टा तयार पनि हुन लाग्यो। अब चार घर बुनेर फेरि क्रस गर्नेछु यसलाई नै। यसै हेर्नु होला। अब चाहिँ यो सिङ्गल भएर एकदम टिप्नलाई चाहिँ झ्याउ भयो आजको मेरो। डबलले बुनेर होला, मसिनो काँटा पनि जस्तो लाग्यो त्यो डबलले बुनेर। प्रायः म सिङ्गलले नै बुन्ने हो है, डबलले बुनेर है किन हो हातमा एकदम टिप्नलाई गाह्रो भयो। हेर्नु होला कस्तो राम्रो भयो। अब पछाडिको पाटो त यस्तै गरिकन बुन्दै जान्छु। यहाँ देख्न सक्नुहुनेछ। अब यस्तै गरी क्रस गर्ने टाइम आयो। अघि पनि हामीले 5 घर बुनेर क्रस गरेको थियौँ भने अब यसलाई पनि यसै गरिकन 5 घर बुन्छु। 5 घर यता छेउपट्टि मैले तानिसकेको छु क्रस गरेर। 5 घर बुनेपछि अब यसलाई क्रस गर्छु। अघिको चाहिँ नै यताको दाहिने हातले उतापट्टिको पहिला लिन्छु भने देब्रे हातले यतापट्टिकोलाई लाग्छु पछि। यसरी नै हेर्न सक्नुहुनेछ। एउटा बुट्टा मैले तयार गरिसकेँ। अब पछाडि धागो लाने, यसरी नै बुन्दै जाने हो। छ घरलाई सरी यो चाहिँ अलिकता यो मसिनो धागो भएर होला, एकदम गाह्रो गाह्रो भयो आज। हजुरहरूलाई मैले यो गरेको कस्तो लाग्यो हेर्नु होला। एउटा इँटा तयार भयो। यसै गरिकन अब यो बुन्दै जाने हो। हजुरहरूलाई मैले सिकाएको कस्तो लाग्यो, बुझ्नुभयो भएन, कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ यति नै। हस् त, नमस्ते, बाई।